नेपालको माटोमुनी 2600 वर्ष पुरानो सहर। कल्पना गर्नुहोस्, तपाईँ अहिले उभिएको जमिनमुनि एउटा पुरानो सहर लुकिएको छ, जहाँ मानिसहरू बस्थे, सभा गर्थे, इनारबाट पानी निकाल्थे र सम्भवतः इतिहासकै एउटा महत्त्वपूर्ण गणराज्य सञ्चालन हुन्थ्यो। र त्यो ठाउँ कतै टाढा होइन, नेपालमै छ। नमस्कार, आज हामी पुग्दैछौँ पश्चिम नवलपरासीको एउटा यस्तो स्थानमा जसले अहिले पुरातत्वविद र इतिहास अनुसन्धानकर्तालाई अचम्ममा पारेको छ। यो हो कोहलनगर पण्डितपुर। धेरै इतिहासकार र अनुसन्धानकर्ताहरूले यसलाई प्राचीन कोलीय गणराज्यको सम्भावित राजधानी मान्न थालेका छन्। हालै गरिएको उत्खननमा माटोभित्रबाट के के भेटियो त? एक प्राचीन इनार, भवनका आधारहरू, पर्खालका अवशेष र योजनाबद्ध रूपमा निर्माण गरिएको जस्तो देखिने बस्ती। सोच्नुहोस्, यो कुनै साधारण गाउँ थिएन भने, यदि यो वास्तवमै राजधानी थियो भने हामीले अहिले इतिहासको एउटा हराएको अध्याय भेटिरहेका हुन सक्छौँ। सबैभन्दा रोचक कुरा, प्रारम्भिक अध्ययनले यहाँ भेटिएका केही प्रमाणहरू बुद्ध जन्मिनुभन्दा अघिको समयसँग जोडिन सक्ने सम्भावना देखाएको छ। त्यसैले अहिले एउटा ठुलो प्रश्न उठेको छ, के यही ठाउँ बुद्धसँग जोडिएको प्राचीन कोलीय राज्यको केन्द्र थियो त? इतिहासले भन्छ, यही कोलीय वंशसँग बुद्धकी आमा पालनकर्ती प्रजापति गौतमी र पत्नी यशोधरासँग सम्बन्ध रहेको मानिन्छ। अझ अर्को रोचक तथ्य, यसपटक उत्खननपछि भग्नावशेष फेरि पुरिएन हो। पहिलो पटक यहाँ भेटिएका संरचनाहरू संरक्षण गरेर खुल्ला राख्ने तयारी गरिएको छ। यसको अर्थ भोलि तपाईँ आफै त्यहाँ पुगेर हजारौँ वर्ष पुरानो इतिहास आफ्नै आँखाले हेर्न सक्नुहुन्छ। कल्पना गर्नुहोस्, हजारौँ वर्ष अघि मानिसहरू हिँडेको बाटो, उनीहरूले प्रयोग गरेको पानी, उनीहरूको जीवन अहिले फेरि सतहमा आउँदैछ। के कोहल नगरले नेपालको इतिहास फेरि लेख्ने छ त? तपाईँको विचार के छ? फेरि भेटौँ अर्को रोचक इतिहास यात्रामा। धन्यवाद।